बिमारी हुन्छ, काम गर्ने मान्छे नै छैन। अनि त्यही गरी खानु जग्गा जमिन पनि छैन मेरो।
पुष्पा अधिकारीलाई छिमेकीले दिए साथ, अब पत्रकार आए हामीले नै धपाउनेछौँ भन्दै छिमेकीले
कहिले
उहाँहरूले माफी पनि माग्नु भएको छ।
पोखे आक्रोश।
उहाँले स्वीकार्नु भयो नि त, आफ्नो गल्ती त स्वीकार्नु भइसक्यो नि त।
स्वीकारेर दसौँ जोडेपछि
तर
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
यो प्लान गरेको चाहिँ अरूले गर्यो, मैले गरेको होइन। आफ्नो सन्तानलाई कहिले पनि त्यस्तरी फालेर उहाँले म्यामले चाहिँ यहीँ राख्नुपर्छ भन्नुभएको थियो। मलाई चाहिँ देखिरह्यो भने चाहिँ आफ्नो बच्चा हो, माया लाग्छ, राम्रो आमा पायो भने आन्दै दिनुपर्छ भन्ने कुरो चाहिँ मैले राखेको थिएँ। हस्बेन्डले पनि टाइम टाइममा रगत हालिरहनु पर्ने, उसले एक दिन काम गर्यो भने 3 दिन बिमारी हुन्छ, काम गर्ने मान्छे नै छैन। अनि त्यही गरी खानु जग्गा जमिन पनि छैन मेरो। कहिले अहिले यहाँ आएर बच्चा जन्मिने बेलामा त अलि एक महिना अलि नपुगेको थियो, दिन अलि दिन गरेर बसिरह्यो भने माया लाग्छ। अनि अन्तै राम्रो आमा पाए भने बाहिर नै दिने, अनि म चाहिँ निको भएपछि पछि घर जाउँला भनेर मैले नै सल्लाह।
गल्तीको रियलाइज गर्नु भइसक्यो होइन, गर्नु भइसक्यो। उहाँले सबैसँग माफी पनि माग्नु भइसक्यो।
ढोका ढकार जताभावी बोल्नुहुन्छ भने हामी पनि यहाँ छोड्दैनौँ उहाँहरूलाई, यति म भन्न चाहन्छु।
त्यो बच्चा मात्रै थियो भने चाहिँ त्यो पैसा फिर्ता लगेको भए हुन्थ्यो। त्यो ठुक्या थुक चाट्नु हो कि उहाँहरूले माफी पनि त माग्नु भएको छ।
उहाँले स्वीकार्नु भयो नि त, आफ्नो गल्ती त स्वीकार्नु भइसक्यो नि त।
स्वीकारेर दसौँ जोडेपछि चाहिँ नि
तर त्यो के अरे टर्चर धेरै दिनु त हुँदैन नि त नि।
पुण्य गौतम आएर यहाँ बसेर मसँग भिडियो छ, ए तर मैले मोबाइल ल्याइनँ।
उहाँले चाहिँ बुझ्नु नआउनु।
मैले पुण्य गौतम उहाँसँग यसरी टसिएर त्यत्रो बेर बसेर 69,500 रुपियाँ अनि 10
बच्चाहरूलाई तपाईँहरूले
15 जना 16 जना
15जना बच्चाहरूलाई तपाईँहरूले बिर्सिदिनु भएन होइन, बच्चाहरूलाई चाहिँ हेरिदिनु होला होइन, तपाईँहरू नआउनु होइन, बार बार आइराख्नुहोस्।
बच्चा चाहिँ यहाँबाट लैजाउँ, यो सोच लिएर कोही पनि नआइदिनु होला प्लिज। यो भन्छु, यो बच्चा उसले पाल्न सक्दैन, उसलाई डोनेसन आउँदैन, हामी यो बच्चा लैजाउँ, एक एकजनाले गरौँ भनेर त्यो कसैले पनि सोच नराखिदिनु।
त्यसरी दिने भनेर राखेको पनि छैन।
जसरी पहिले पालेको थियो
पुष्पा अधिकारीलाई हामी साथ दिन्छौँ।
पुष्पा अधिकारीलाई हामी साथ दिन्छौँ, बच्चालाई हामी साथ दिन्छौँ, बच्चालाई हामी कसरी अगाडि बढाउने हामी एकदम बढाउन एकदम तयार छौँ।
होइन। अघि भर्खर भाइ
सबैजनालाई चाहिँ उहाँहरूले मलाई राम्ररी चिन्नु भएको छ, पुष्पा अधिकारी कस्तो भनेर छरछिमेकले पनि मजाले चिन्नु भएको छ। साँझ परेपछि घरभन्दा बाहिर निस्किँदिनँ, आफ्नो कामभन्दा कसैसँग पनि म त्यसरी गएर चाहिँ मेरो घुलमिल छैन। मैले अघि पनि भनिसकेँ, 10 मिनट बाहिर गएर म गफ गर्नु साटो बरु बच्चालाई मैले एबिसिडी पढाएँ भने बच्चाले चाहिँ केही सिक्ला भन्ने चाहिँ मैले त्यो उद्देश्यले चाहिँ मैले अगाडि बढिरहेको छु। र सधैँभरि हाम्रो छरछिमेकीहरूले पनि यसरी चाहिँ मलाई साथ दिनुभयो भने अझ मलाई चाहिँ हौसला मिल्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
बालगृहकी सञ्चालक पुष्पा अधिकारी अहिले विवादित भएकी छिन्। उनलाई संरक्षणमा राख्नु भन्दै एक महिलाले दिएको बच्चालाई बेवारिसे भन्दै सडकमा लगेर राखी भिडियो बनाउँदै प्रचारबाजी गरेपछि उनी विवादित भएकी हुन्। विदेशबाट गर्भ अवस्थामा आएकी एक महिलाले शिक्षण अस्पतालमा बच्चा जन्माएकी थिइन्। बच्चा जन्माउने महिलाको स्वास्थ्य अवस्था र आर्थिक अवस्था निकै नाजुक भएकाले उनले बच्चा आफैँ राख्ने अवस्था नभएपछि बालगृहमा दिएको बताएकी छिन्। बच्चा जन्माउने महिलाले अर्को एक महिलालाई बालगृहमा जिम्मा दिनुस् भनेर दिएको र ती महिलालाई बच्चा कहाँबाट ल्याइस् भनेर प्रश्न गर्छ भनेर ती महिलाको सहयोगमा बच्चालाई बाटोमा लगेर राखेको बताएकी छिन्। जसले बच्चाको जिम्मा लिएकी थिइन् उनी पनि मिडियामा सार्वजनिक भएकी छिन्। बच्चा जन्माएकी महिलाबाट बालगृहसम्म ल्याउन भूमिका खेल्ने महिलाले आफूलाई समस्या पर्न सक्छ भनेर त्यसो गरेको भन्दै मिडियामा आएकी छिन्। अप्ठ्यारो परेको अवस्थामा सहयोग गर्न खोज्दा आफू समस्यामा परेको पुष्पाको गुनासो छ। आफ्नो कुनै गलत स्वार्थ नभएको भए पनि अहिले निकै तनावमा भएको बताइन्। उनले पुण्य गौतमले आफूलाई तनाव दिएको बताएकी छिन्। पुष्पाले आफ्नो गल्ती स्वीकार गर्दै माफी मागेपछि पनि आफूलाई अनेक लाञ्छना लगाएको बताएकी छिन्। पुष्पाले आफ्नो गल्ती स्वीकार गरेर वास्तविकता बताउँदा पनि युट्युबरहरूले आफ्नो बदनाम गरेको भन्दै रुष्ट भएकी पुष्पालाई छिमेकीले साथ दिएका छन्। छिमेकीहरूले पुष्पालाई आफूहरूले साथ दिने बताएका छन्। छिमेकीहरू पुष्पाको घरमा युट्युबरहरूको हंगामा गरेको भन्दै त्यसो नगर्न आग्रह गरेका छन्। घरको ढोकामा आएर होहल्ला गर्ने, अनावश्यक प्रश्न गर्ने जस्ता क्रियाकलाप भएको भन्दै छिमेकीहरूले आपत्ति व्यक्त गरेका छन्।
अहिले चाहिँ नि 300-400 पत्रकार हुलबालेर आउनु होइन, उहाँले
4-5 जोडी फेरि
होइन, गर्नु भइसक्यो, उहाँले सबैसँग माफी पनि माग्नु भइसक्यो।
तपाईँहरू राम्रो विचार, राम्रो सोच, शान्त भएर आउनुहुन्छ भने एकदम welcome छ। बाहिर आएर हल्ला मचाएर ढोका ढकाएर जताभावी बोल्नुहुन्छ भने हामी पनि यहाँ छोड्दैनौँ उहाँहरूलाई, यति म भन्न चाहन्छु।
यसैगरी बच्चाको आमा पनि मिडियामा आएकी छिन्। केही दिन अगाडि बिस्कुटको कार्टुनमा फेला परेको बालिका आमा पहिला पटक सार्वजनिक भएकी छिन्। आफूले जन्माएको बच्चालाई आफूले त्यसरी सडकमा नफालेको बताएकी छिन्। उनले आफूले बच्चा स्वीकार गर्न सक्ने अवस्था नभएको कारण अरूलाई जिम्मा दिनुपर्ने अवस्था भएकोले पुष्पा अधिकारीलाई संरक्षणमा दिएको बताएकी छिन्। विदेशबाट आउँदा पनि गर्भवती अवस्थामा थिइन्। उनले शिक्षण अस्पतालमा जन्माएकी हुन्। परिवारका सदस्यले आफू गर्भवती भएको थाहा नपाएको कारण उनले बच्चा आफूले फाल्न सकिनन्। स्वास्थ्य अवस्था पनि राम्रो नभएका कारण आफूले बच्चा हुर्काउन नसक्ने भएकाले बालगृहकी संस्थापक पुष्पालाई जिम्मा दिएकी थिइन्। उनले भनिन्, म निकै अस्वस्थ छु। समय समयमा रगत चढाउनु पर्छ, त्यसैले उपचार गरिरहेकी छु। स्वस्थ भएपछि बच्चा लैजाउँ भनेर बालाश्रममा राख्न दिएकी थिए। स्वस्थ भएपछि बच्चा लैजान भनेर बालाश्रममा राखेकी थिए। उनले विदेशबाट आएपछि एउटा सामाजिक संस्थाको संरक्षणमा बसेकी थिइन्। उनले आफू विदेशबाट आएपछि तत्काल घर जान नसकेको बताइन्। अहिले भने उनले आफैँ बच्चा जिम्मा लिएकी छिन्। मैले मेरो नानी जीवित फेला पारे, त्यही खुसी छु। अब कसरी हुर्काउने त्यसका बारेमा सोच्दैछु। त्यसरी खेल खेल्नेहरूलाई त अब दिन्न। आफै अरूको सहारामा बस्नुपर्ने अवस्था भएका कारण बच्चालाई आश्रममा दिनुपर्ने बाध्यता भएको बताइन्। तर यस्तो गर्लान् भन्ने मलाई लागेको थिएन। उनले बच्चा आश्रममा दिँदा राम्रो व्यक्ति आयो भने जिम्मा दिनुहोला भनेर पनि बताएकी थिए। बालिकाको आइतबार न्वारन समेत गरिएको छ। तर त्यो घटनाको भित्री पाटो सार्वजनिक भएपछि युट्युबर न्यौपाने पुगेका थिए। शिशु बेवारिसे फेला परेको भन्दै बालगृहकी संस्थापक पुष्पा अधिकारीले संरक्षणको जिम्मा लिएकी थिइन्। उनले बालगृहमा पुगेका दर्जनौं युट्युबरहरूले भिडियो बनाएका थिए। त्यसपछि देश विदेशबाट सहयोगको ओइरो आउन थाल्यो। शिशु भेटिएको सातौं दिनमा अन्त नयाँ रहस्य खुलेको छ। शिशुलाई पैसा कमाउनका लागि त्यसरी जानी जानी राखिएको रहस्य खुलेको छ। उनी केही समयअघि वैदेशिक रोजगारीमा रहेर अलपत्र परेकाहरूलाई चार्टर विमानबाट उद्धार गरिएकी महिला हुन्। उनी गर्भवती अवस्थामा नेपाल आएकी थिइन्। उनले बच्चालाई जन्म दिइन्। काठमाडौँको कुनै संस्थामा बसेकी ती महिलाको परिचय गोप्य राखिएको छ। उनी मास्क लगाएर मिडियामा सार्वजनिक भएकी छिन्। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनुहोला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद। यो न्युज हामीले ताजा खबरबाट साभार गरिएको हो।